नमस्कार सबैजनालाई, म दिव्येन्द्र घिसिङ, पेसाले स्टुडेन्ट पाइलट। र आजको यस भिडियोमा चाहिँ प्लेनमा कस्तो कस्तो किसिमको ब्रेक हुन्छ, प्लेनलाई कसरी रोक्ने भन्ने खालको कुराहरू म गर्न गइरहेको छु। अब हामीले बाइक गाडी चलाउने बेलामा त बाइकमा त अब इन्जिन ब्रेकिङ पनि हुन्छ, त्यस्तै गरेर म्यानुअल ब्रेकिङ पनि हुन्छ। अब प्लेनमा चाहिँ कस्तो कस्तो किसिमको ब्रेकिङ हुन्छ त? अर्थात् अब प्लेन चाहिँ ल्यान्ड गर्न आउने बेलामा चाहिँ यसरी उडिरहेको प्लेन चाहिँ किन यस्तो गर्छ भन्ने खालको कुरा र तल टचडाउन हुने बित्तिकै, भुइँ छुने बित्तिकै प्लेन चाहिँ किन यत्रो ठुलो स्वरले कराउँछ त भन्ने खालको जिज्ञासा तपाईँहरूमा होला र त्यो जिज्ञासा पुरा गर्न चाहिँ म यो भिडियो बनाउँदैछु। भिडियो पूर्ण रूपमा हेर्नु होला है त। ओके, सुरुमा आउँछ एरोडाइनामिक ब्रेकिङ। एरोडाइनामिक ब्रेकिङ भन्ने बित्तिकै एरो भन्ने बित्तिकै हावा, डाइनामिक भन्ने बित्तिकै मोसन भइहाल्यो होइन। हावाको मोसनले नै रोक्ने रे है। जहिले पनि हामी प्लेनलाई ल्यान्ड गर्ने बेलामा होस् अथवा टेक अफ गर्ने बेलामा होस् हेडविन्डमा गर्छौँ र हेडविन्ड भनेको चाहिँ अगाडिबाट हावा आउनु पऱ्यो। अब अगाडिबाट हावा आउने बेलामा प्लेनलाई यसरी लग्यो भने त के भने कम हावाले यति भागले मात्रै हान्ने भयो होइन। यति सानो भागले हान्ने बित्तिकै एयर रेजिस्टेन्स कम हुन्छ। तर सर्फेस एरिया बढी भयो भने त, एरिया बढी भयो भने त हावाले पनि बढी हावाले हान्छ नि त। जस्तै गरेर प्लेनलाई चाहिँ यसरी ल्यान्ड नगरिकन यसरी ल्यान्ड गऱ्यो भने के हुन्छ भन्दाखेरि यो भागलाई पनि हावाले छुन्छ, भनेको यहाँ पनि एरिया बढी भयो। यो विङ्सको एरियाले पनि हावालाई छुन्छ, त्यो भनेको सर्फेस एरिया बढी हुने भयो। सर्फेस एरिया जति बढी हुने भयो प्लेनलाई रोक्न त्यति नै सजिलो हुन्छ। त्यही भएर चाहिँ प्लेनलाई रोक्ने बेलामा, प्लेनलाई ल्यान्ड गर्ने बेलामा जहिले पनि प्लेन यस्तो पोजिसनमा हुन्छ नि। किन भन्दाखेरि एक त के हुने भयो भन्दाखेरि यो प्लेनको वेटलाई चाहिँ अगाडिको नोज व्हिलले थाम्न सक्दैन, त्यही भएर यो व्हिलले थामोस् भनेर यस्तो गरेको पनि हो। अब अर्को कारण भनेको चाहिँ के भन्दाखेरि अगाडिबाट हावाले हान्ने बेलामा यो भागलाई पनि हान्ने भयो, एरिया बढी भयो, यो विङ्सलाई पनि हान्ने भयो, एरिया बढी भयो। एरिया बढी हुने बित्तिकै प्लेनलाई रोक्न सजिलो हुन्छ अथवा एयर रेजिस्टेन्स बढी हुन्छ। त्यसरी चाहिँ प्लेनलाई रोक्न मिल्छ भनेर प्लेनलाई यस्तो पोजिसनमा राखेको हो। ओके, तपाईँले यो सेकेन्ड फोटोमा पनि देख्न सक्नुहुन्छ। यसलाई ल्यान्ड गर्ने बेलामा यहाँनिर बोइङ 787 ड्रिमलाइनर छ एयर क्यानाडाको। अब यसलाई ल्यान्ड गर्ने बेलामा पनि के गरिरहेछ भन्दाखेरि यसरी नै ल्यान्ड गरिरहेछ। यो चाहिँ किन भन्दाखेरि अब यसलाई सिधा गरेर ल्यान्ड गऱ्यो भने त तपाईँको यो एरियाले मात्रै हावा महसुस गर्न पाउने भयो। तर अहिले हावा केले महसुस गरिरहेछ? यो विङ्सले पनि महसुस गरेको छ, यो पुरै भागले महसुस गरेको छ। त्यही भएर जति बढी सर्फेस एरिया भयो, एयर रेजिस्टेन्स बढी भएको कारणले चाहिँ यसलाई रोक्न सजिलो हुन्छ भनेर यस्तो गरेको हो। अब यो अहिले मोडर्न प्लेन, अब यो जेट इन्जिन भएको प्लेनले मात्रै होइन कि तपाईँको यही यसरी फाइटर प्लेनहरूले पनि यसरी नै यही प्रिन्सिपल लगाउँछ है त आफूले रोक्नको लागि। ओके, अब अर्को हुन्छ स्पोइलर्स हुन्छ होइन। स्पोइलर्स भन्ने बित्तिकै जहिले पनि खराब गर्ने चिज है। यसले चाहिँ के यसलाई खराब गर्छ भन्दाखेरि लिफ्टलाई खराब गर्छ। अब लिफ्ट भनेको चाहिँ के भन्दाखेरि प्लेनलाई माथि तान्ने फोर्सलाई चाहिँ लिफ्ट भन्छ। लिफ्टलाई नै खराब गरिदिने भनेको प्लेनलाई तल झार्नको लागि चाहिने भनेको चाहिँ स्पोइलर्स चाहिन्छ है त। अब तपाईँलाई म स्पोइलर्सको यहाँनिर भिडियो देखाउँछु, फोटो देखाउँछु। तपाईँले यहाँनिर प्लेनलाई ल्यान्ड गर्ने बेलामा यस खालको देख्नुभयो होला, यसलाई चाहिँ हामी स्पोइलर्स भनेर भन्छौँ है त। त्यस्तै गरेर अर्को भिडियो पनि, अर्को फोटो पनि हेर्नुहोस् है, यसलाई के भनिन्छ? स्पोइलर्स भनेर भनिन्छ है। अघि यसलाई स्पोइलर्स है। अघि यो चाहिँ रिभर्स थ्रस्ट भयो। अब यो स्पोइलर्सको काम चाहिँ के भनेर भन्दाखेरि चाहिँ प्लेनलाई हावामै राख्नको लागि चाहिँ जहिले पनि यो विङ्समाथि हावा बगेको हुनुपर्छ। तर विङ्समा बग्ने हावामै यसरी यो प्वाल पारिदिने हो भने अब के हुन्छ भन्दाखेरि हावा राम्रोसँग बग्न सक्दैन। हावा भनेको यहाँदेखि छेडिएर माथि तल गर्न थाल्छ, माथि माथि जान थाल्छ। त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि प्लेन चाहिँ वात्त तलतिर झर्नको लागि चाहिँ यो स्पोइलर्सहरू युज हुन्छ है त। अब प्लेन चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि एउटा सर्टेन स्पिडमा हुन्छ। सर्टेन स्पिडमा भएको कारणले जहिले पनि विङ्समाथि हावा बगेको कारणले लिफ्ट जेनेरेसन भइरहेको हुन्छ। प्लेन चाहिँ माथि माथि उड्न खोजिरहेको हुन्छ। त्यही बेलामा चाहिँ माथि उडिरहेको प्लेनलाई चाहिँ तल झार्नको लागि चाहिँ के युज हुन्छ? स्पोइलर्स युज हुन्छ। स्पोइलर्स युज हुने बित्तिकै हावा तलतिरबाटको हावा कहाँबाट छिर्छ? यो प्वालबाट छिर्छ। भनेपछि लिफ्टलाई क्यान्सल गर्छ, लिफ्टलाई स्पोइल गर्छ र प्लेन चाहिँ यसरी झ्वात्त तल झर्छ। अब झ्वात्त तल झर्ने बित्तिकै, झ्वात्त तल झर्ने बित्तिकै के हुन्छ भन्दाखेरि ब्रेक हान्न सजिलो भयो होइन, टायरको ब्रेक हान्न सजिलो होस् भनेर चाहिँ स्पोइलर्स युज हुन्छ। ओके, यहाँनिर तपाईँले भिडियो देख्न सक्नुहुन्छ स्पोइलर्स डिप्लोय गरेको हेर्नुहोस् है। यहाँ प्लेन ल्यान्ड हुन खोजिरहेछ है। अब प्लेन ल्यान्ड हुन खोज्ने बेलामा यहाँनिर के हुन्छ भन्दाखेरि स्पोइलर्स लाग्छ है, हेर्नुहोस् है। स्पोइलर्स लाग्ने बित्तिकै प्लेन उहाँ त तल झर्छ है त है। स्पोइलर्स लागेको है, यसलाई चाहिँ के भनिन्छ? स्पोइलर्स भनेर भनिन्छ। अब अर्को ब्रेकिङतर्फ जाउँ है त। अब अर्को ब्रेकिङतर्फ जाने बेलामा चाहिँ त्यसलाई रिभर्स थ्रस्ट भनेर भनिन्छ है। अब थ्रस्ट भनेको चाहिँ के भन्दाखेरि प्लेनलाई अगाडि हुत्याउने फोर्सलाई चाहिँ थ्रस्ट भनेर भनिन्छ। यो चाहिँ न्युटन्स थर्ड लमा आधारित छ। न्युटन्स थर्ड ल भनेको चाहिँ के भन्दाखेरि प्लेन यसरी प्लेनमा हावा यसरी एकुमुलेट हुन्छ प्लेनको इन्जिनमा, अनि यसले हावाले चाहिँ यसले पछाडि वात्त धकेल्ने बेलामा चाहिँ यो हावा चाहिँ पछाडि धकेलिन्छ र प्लेन चाहिँ अगाडि धकेलिन्छ र यसलाई नै थ्रस्ट भनेर भनिन्छ। अब थ्रस्टको ओपोजिट नै के हो भन्दाखेरि रिभर्स थ्रस्ट। अब यो बेलामा चाहिँ के गर्छ भन्दाखेरि इन्जिनले यो पछाडि धकेल्ने हावालाई चाहिँ अगाडिपट्टि धकेल्छ र धकेलिसकेपछि अब प्लेन भनेको अगाडि रोक्नको लागि सजिलो हुन्छ भनेर चाहिँ यस्तो गरेको है त। यहाँनिर तपाईँले यहाँनिर फोटो देख्न सक्नुहुन्छ रिभर्स थ्रस्टको है। यो चाहिँ रिभर्स थ्रस्ट अन गरेको है। रिभर्स थ्रस्ट भनेको चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि हावा यताबाट चल्थ्यो, हावा इन्जिनभित्र गइसकेपछि यसले फुत्त बाहिर फाल्थ्यो र फुत्त बाहिर गइसकेपछि प्लेन अगाडि धकेलिन्थ्यो न्युटनको अब तेस्रो नियमअनुसार। तर यहाँनिर के हुन्छ भन्दाखेरि यसरी बगेको हावा चाहिँ अब यो अन भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हावालाई अगाडिपट्टि नै फालिदिन्छ। अब हावा अगाडिपट्टि फाल्यो भने प्लेन कतापट्टि धकेलिनु हो, पछाडिपट्टि धकेलिनु हो भनेपछि प्लेनलाई रोक्न सजिलो होस् भनेर चाहिँ के अन गरेको हो, रिभर्स थ्रस्ट अन गरेको है। तपाईँले रिभर्स थ्रस्टको यहाँनिर रिभर्स थ्रस्ट अन गरेको यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर यहाँ पनि रिभर्स थ्रस्ट अन गरेको छ। त्यस्तै गरेर अर्को म तपाईँलाई भिडियो देखाउँछु रिभर्स थ्रस्ट अन भएको। यहाँनिर नेपाल एयरलाइन्सले रिभर्स थ्रस्ट अन गरेको हेर्नुहोस् है त। यहाँनिर एयरबस 330 छ है, एयरबस 330ले रिभर्स थ्रस्ट अन गरेको हेर्नुहोस् है त। यहाँनिर यसलाई भोल्युम पनि टप लन्च गरौँ है। तपाईँले त्यो प्लेन ल्यान्ड गर्ने बेलामा ठुलो आवाज सुन्नुहुन्छ नि, घ्वाँ गरेको आवाज सुन्नुहुन्छ नि, त्यो पनि रिभर्स थ्रस्टकै हो त। यहाँनिर एयरबस 330 नेपाल एयरलाइन्सले रिभर्स थ्रस्ट हालेको हेर्नुहोस् है त। ओ बल्ल अन भयो, तपाईँले देख्न सक्नुहुन्छ है त, भर्खरै अन भयो ल। अघि भर्खरसम्म अन थिएन ल, हेर्नुहोस् है त यहीँ ल, यहाँसम्म अन छैन, अब बल्ल अन भयो, अन भयो है त। यसलाई चाहिँ के भनेको भन्दाखेरि रिभर्स थ्रस्ट। रिभर्स थ्रस्ट भनेको चाहिँ के भन्दाखेरि अगाडिबाट बगेको हावालाई अगाडिपट्टि नै फालिदिने भनेपछि चाहिँ न्युटनको थर्ड लले के भन्छ भन्दाखेरि जहिले पनि एक्सन र रियाक्सन भनेको ओपोजिट डिरेक्सनमा हुन्छ भनेर। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हावा पछाडिपट्टि फाल्थ्यो, प्लेन अगाडिबाट बग्थ्यो, अगाडिपट्टि हिँड्थ्यो। तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि हावा चाहिँ अगाडिपट्टि नै भएको कारणले चाहिँ अब प्लेन पछाडिपट्टि धकेलिन खोज्छ अथवा त्यो स्पिडलाई मिनिमाइज गर्छ भनेर भन्न खोजेको है त। ओके, लास्ट भनेको सबैजनाले सोच्ने कुरा भनेको प्लेनको म्यानुअल ब्रेकिङै हो। प्लेनलाई पनि अब ब्रेक हान्न मिल्छ अगाडि, त्यो गाडीमा ब्रेक हाने जस्तै, बाइकमा ब्रेक हानेको जस्तै है। अब प्लेनमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि दुईवटा रडर पेडल्स हुन्छ। तपाईँले तलतिर प्रेस गऱ्यो भने चाहिँ रडर पेडलको यतापट्टि यतापट्टि प्ले गऱ्यो भने चाहिँ प्लेनलाई यतापट्टि धकेलिने यतापट्टि धकेलिने हुन्छ। तर तपाईँले यहाँनिर रडर पेडलको पनि यसरी टुप्पोमा खुट्टाले यसरी ट्याप गर्नुभयो भने चाहिँ ब्रेकको काम गर्छ। र जहिले पनि प्लेनमा चाहिँ डुअल ब्रेकिङ सिस्टम हुन्छ भनेपछि लेफ्टपट्टि यो राइटपट्टि ब्रेक हान्ने कि लेफ्टपट्टि ब्रेक हान्ने भन्ने खालको अप्सन पनि हुन्छ है। तपाईँले चाहिँ दुइटै ब्रेक पनि हान्न सक्नुभयो, लेफ्टपट्टिको मात्रै राइटपट्टिको मात्रै ब्रेक हान्न पनि पाउनुभयो सिचुएसन अनुसार है। यसले गर्दा चाहिँ प्लेनलाई टर्न गर्न पनि हेल्प गर्छ। त्यो चाहिँ अब अर्कै भिडियोमा डिस्कस गरौँला। ओके, भनिसकेपछि प्लेनमा चार किसिमको ब्रेकिङ सिस्टम हुँदो रहेछ। एउटा भनेको एरोडाइनामिक ब्रेकिङ, हावाले नै ब्रेक हान्ने है। त्यसै गरी अर्को भनेको अब तपाईँको स्पोइलर्स हुने भयो, स्पोइलर्सले अब स्पिड रिड्युस गर्नको लागि ब्रेक हान्न मद्दत गर्ने भयो। अर्को भनेको रिभर्स थ्रस्ट र अर्को भनेको म्यानुअल ब्रेकिङ है। यो चारवटा कुरा भयो। अब यतापट्टि देखाउनु पर्ने केही कुरा छ भने म तपाईँलाई देखाउँछु है त। रिभर्स थ्रस्ट म देखाउँछु है त। रिभर्स थ्रस्ट अन भइसकेपछि प्लेन कराउँछ है त, प्लेन ठुलो स्वरमा कराउँछ है। यहाँ रिभर्स थ्रस्ट अन भएको छ भनेपछि अगाडिबाट हावा त गइरहेछ, तर यो हावा अगाडिपट्टि नै गइरहेछ। त्यो भएको कारणले प्लेनलाई स्टप गर्न सजिलो भयो है। यो चाहिँ चार किसिमको भयो त। ल, अब अर्को भनेको यहाँ पनि रिभर्स थ्रस्ट अन भएको हेर्नुहोस् है त। यो पछाडिबाट बग्ने हावालाई यहाँनिर ब्लक गरिदिएको छ, हावा अगाडिपट्टि नै जान्छ है। यसलाई चाहिँ रिभर्स थ्रस्ट भनेर भनेको हो है त। यही चारवटा कुरा चाहिँ आजको भिडियोमा मैले डिस्कस गरेँ। Thank you so much.